ओके, मिड रेन्ज तथा अप्पर मिड रेन्ज सेगमेन्टमा चाइनिज कम्पनीहरूको दबदबा रहिआएको छ। यसको पछाडिको मुख्य कारण भनेको चाहिँ चाइनिज कम्पनीहरूले एकदमै कम मूल्यमा पनि धेरैभन्दा धेरै राम्रो स्पेक्स र फिचर दिन सक्नु नै हो। तर अब यो प्राइस सेगमेन्टमा चाहिँ साउथ कोरियन कम्पनी सामसुङले पनि एकदमै कडा चुनौती दिइरहेको छ। त्यसको पछिल्लो उदाहरण भनेको चाहिँ ग्यालेक्सी M31s र ग्यालेक्सी M51 हो। हुन त सामसुङले अघिल्लो वर्षबाट नै ग्यालेक्सी A series र M series सुरु गरेदेखि नै यो प्राइस सेगमेन्टमा चाइनिज कम्पनीहरूले चाहिँ एकदमै कडा चुनौती मिलिरहेको छ। तर यसपटक भने चाहिँ सामसुङ ग्यालेक्सी M51ले लन्च गरेपछि भने चाहिँ चाइनिज कम्पनीहरूले पनि एकदमै गहिरेर सोच्नुपर्नेछ, किनभने अनावश्यक विज्ञापन देखाएर सस्तो मूल्यमा डिभाइस लन्च गर्ने चाइनिज कम्पनीहरूको लागि चाहिँ ग्यालेक्सी M51 जस्तो डिभाइस चाहिँ एकदमै कडा चुनौती हुनसक्छ। केही समय अगाडि युरोपियन मार्केट र आजै मात्र भारतीय बजारमा लन्च भएको ग्यालेक्सी M51 भनेको चाहिँ अहिलेसम्मकै सामसुङको तर्फबाट आउने एकदमै उत्कृष्ट मिड रेन्ज डिभाइस हो, किनभने यसको प्रोसेसर एकदमै राम्रो छ, यसको डिस्प्ले, डिजाइन, ब्याट्री एकदमै सबै कुरा एकदमै कमालको छ। प्रोसेसरको कुरा गर्ने भने स्न्यापड्रागन 730G भन्ने प्रोसेसर प्रयोग भएको छ। एड्रिनो 618 जिबीको साथमा आउने यो प्रोसेसर भनेको चाहिँ मिड रेन्ज सेगमेन्टमा मात्रै नभए यो भनेको चाहिँ अप्पर मिड रेन्ज सेगमेन्टको लागि नै एकदमै राम्रो प्रोसेसर हो। एक वर्ष अगाडि लन्च भएको प्रोसेसर भए तापनि आजको डेटसम्म हेर्ने हो भने चाहिँ यो प्राइस सेगमेन्टमा भनेको स्न्यापड्रागन 730G भनेको चाहिँ सबैभन्दा उत्कृष्ट प्रोसेसर हो। 8 न्यानोमिटर टेक्नोलोजीमा बनेको यो प्रोसेसरले उत्कृष्ट पर्फर्मेन्स दिन्छ नै, उत्तिकै पावर एफिसियन्सी पनि छ। सामसुङले आफ्नो ग्यालेक्सी M सिरिजमा सधैँ एक्जिनोस 9611 भन्ने प्रोसेसर प्रयोग गरिरहँदा धेरैले आलोचना गरिरहनु भएको थियो, तर फाइनली सामसुङले यसपटक भनेको चाहिँ स्न्यापड्रागन प्रोसेसर प्रयोग गरेको छ, त्यो पनि 730G भन्ने। हुन त योभन्दा अगाडि पनि सामसुङले ग्यालेक्सी M40मा स्न्यापड्रागन 675 भन्ने प्रोसेसर प्रयोग भएको थियो, तर त्यसको डिस्प्ले त्यति राम्रो थिएन, त्यसमा 3.5 mm अडियो ज्याक पनि थिएन र प्राइस पनि एकदम ओभर प्राइस थियो, त्यसकारण त्यो डिभाइस त्यति चलेन। त्यस कारणले चाहिँ ग्यालेक्सी M40 चाहिँ पुरै बन्द भएको थियो र त्यसको कुनै सक्सेसर पनि आएन। तर फाइनल्ली सामसुङले ग्यालेक्सी M51मा चाहिँ स्न्यापड्रागन 730G processor प्रयोग गरेको छ। यो कुरा भनेको चाहिँ सामसुङ लभरहरूको लागि एकदमै खुसीको कुरा हो। कमसेकम प्राइसमा दमदार फिचर खोज्ने हो भने चाहिँ चाइनिज डिभाइसहरूमा भर पर्नुपर्ने अवस्थामा चाहिँ सामसुङले ग्यालेक्सी M51 launch गर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो भएको छ मार्केटमा हेर्ने हो भने। विशेष गरी सामसुङ लभरहरूको लागि त यो भनेको धेरै नै राम्रो, एकदमै धेरै खुसीको कुरा हो, किनभने सामसुङको ब्रान्डिङ, सामसुङको वान युआईको मजा, त्यसमा पनि स्न्यापड्रागन प्रोसेसरको साथमा एकदमै कमालको कुरा हुन आउँछ कि। जोस यसपटक सामसुङ धेरै राम्रो गरेको छ। 7000 एमएचको ब्याट्री प्रयोग गरेको छ। यो चाहिँ प्रमुख हाइलाइट फिचर हो ग्यालेक्सी M51को। आजको समयमा 10,000 एमएचको त पावर ब्याङ्क नै आउँछ, पहिला पहिला 5000 एमएचको पनि आउँथ्यो। डिभाइसमा तपाईँले 7000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ।
जहाँसम्म मलाई लाग्छ यो भनेको चाहिँ संसारको पहिलो मिड रेन्ज डिभाइस हो जसमा चाहिँ तपाईँले 7000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ। त्यसमा पनि 25 वाटको फास्ट चार्जिङ सपोर्ट छ, चार्जिङको लागि टाइप सी पोर्ट प्रयोग गरिएको छ। यो कुरा भनेको चाहिँ एकदमै कमालको फिचर हो कि सामसुङ ग्यालेक्सी M51को।
डिजाइन लुक्स चाहिँ ठिकै छ, त्यस्तो धेरै प्रिमियम देखिने खालको चाहिँ डिजाइन छैन। हुन त रेगुलर ग्यालेक्सी M सिरिजको तुलनामा चाहिँ एकदम राम्रो देखिन्छ यो डिभाइस। बन्न चाहिँ प्लास्टिकले नै बनेको हो, जस अगाडि कर्निङ गोरिल्ला ग्लास 3को सुरक्षा दिएको छ डिस्प्लेमा। यो अलिकति पुरानो हो, कर्निङ गोरिल्ला ग्लास 5सम्म दिएको भए चाहिँ गजबै हुने थियो, तर जे होस् बाँकी अरू फिचरले हेरेर चाहिँ यो कुरालाई चाहिँ बिर्सिन सकिन्छ, यो कुरालाई स्वीकार गर्न सकिन्छ। जसै हामीले डिभाइस युज गर्दाखेरि टेम्पर ग्लास त प्रयोग गर्ने नै पर्छ। यो डिभाइसको डिस्प्ले पनि एकदम राम्रो छ। 6.7 इन्चको full HD plus super AMOLED plus infinity O display प्रयोग गरिएको छ, जुन कुरा चाहिँ एकदमै कमालको कुरा हो। सामसुङको डिस्प्ले हो, एकदमै राम्रो हुन्छ। डिस्प्ले पनि एकदम ठुलो छ, त्यसमाथि सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको छ। अलिकति एउटा कुरा चाहिँ के छ भने यसमा सुपर एमोलेड डिस्प्ले भए तापनि इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानरको मजा चाहिँ लिन सकिँदैन, किनभने यहाँ साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ। तर जो रियर माउन्टेड भन्दा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर अलिकति युनिक पनि हुन्छ, अलिकति मजा पनि हुन्छ। कम्पनीको क्लेम अनुसार मान्ने हो भने चाहिँ 0.21 सेकेन्डमा नै डिभाइसले अनलक गर्न सकिन्छ। क्यामेरा पनि एकदम राम्रो छ। पछाडिको क्यामेरा सेटअप हेर्ने भने चाहिँ जम्मा चारवटा क्यामेरा पाउन सकिन्छ। कुनै चाइनिज कम्पनीहरूले जस्तो चाहिँ दुई दुई मेगापिक्सलको सेन्सर प्रयोग गरेर चाहिँ यसमा क्यामेराको सङ्ख्या बढाउने काम मात्रै गरेको छैन, जस काम लाग्ने सेन्सर नै प्रयोग गरेको छ। 64 मेगापिक्सलको चाहिँ मुख्य सेन्सर रहेको छ, सोनी IMX682 sensor भन्ने, जसमा तपाईँले अपर्चर f1.8 पाउन सक्नुहुन्छ भने बाँकी अरू सेन्सर पनि एकदम राम्रो सेन्सर छ। चाइनिज कम्पनीहरूले जस्तो कुनै खेलाची सेन्सर चाहिँ प्रयोग गरेको छैन। 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर रहेको छ, 123 डिग्रीको फिल्ड अफ भ्यूको साथमा। अनि अर्को बाँकी दुईवटा सेन्सर भनेको चाहिँ 5-5 मेगापिक्सलको रहेको छ, एउटा म्याक्रो सेन्सर, अर्को डेप्थ सेन्सर। यो डिभाइसको रियर क्यामेरा एकदमै कमालको छ, 4K 30 एफपिएससम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ। फ्रन्ट क्यामेरा पनि उत्तिकै कमालको छ। फ्रन्ट क्यामेरा पनि सोनीकै सेन्सर प्रयोग गरेको छ, सोनीको IMX616 भन्ने सेन्सर प्रयोग गरेको छ, जुन भनेको चाहिँ 32 मेगापिक्सलको सेन्सर हो। यो डिभाइसको सिधा प्रतिस्पर्धा हुने भनेको सामसुङको आफ्नै ग्यालेक्सी A71, साउमीको मी नोट 10 लाइटसँग हो। यी डिभाइसहरूसँग तुलना गर्ने हो भने चाहिँ ग्यालेक्सी M51 एकदमै उत्कृष्ट बनेर आउँछ। एन्ड्रोइड 10को साथमा वान UI 2को कस्टमाइजले गर्दाखेरि यो डिभाइसको सफ्टवेयर एक्सपिरियन्स एकदमै कमालको रहन्छ। चाइनिज डिभाइसहरूमा जस्तो कुनै एडको समस्या भोग्नु पर्दैन, यसमा एकदमै क्लिन स्मुथ एक्सपिरियन्स गर्न सकिन्छ युआईको। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले भारतीय बजारमा एकदमै राम्रो प्राइसमा लन्च भएको छ।
6/128 को मूल्य भनेको ठ्याक्कै 25,000 आइसी रहेको छ, यानि कि 40,000 नेपाली रुपियाँ र 8/128 को मूल्य चाहिँ ठ्याक्कै 27,000 इन्डियन रुपिस रहेको छ। यो भनेको चाहिँ 43,000 नेपाली रुपियाँ हो। नेपालमा आउँदाखेरि डेफिनेटली यसको प्राइस राम्रै प्राइसमा आउँछ, किनभने नेपालमा सामसुङको डिभाइसहरू एकदमै राम्रो प्राइसमा आउँछ। हुन त यो डिभाइसले इन्डियामा अनलाइन बजारमा लन्च गरिएको छ, नेपालमा अफलाइन बजारमै भएर आउँदा पनि जस 2-2 हजार बढेर आउँदा पनि 42 र 45,000 आउँदा पनि एकदमै उत्कृष्ट नै रहन्छ, किनभने बाँकी यो प्राइस सेगमेन्ट अरूले हेर्ने हो भने यतिको राम्रो फिचर दिइराखेको छ नि यो प्राइस सेगमेन्टमा। त्यसकारण ग्यालेक्सी M51 चाहिँ एकदमै उत्कृष्ट रहन्छ। मेरो अपेक्षा भनेको चाहिँ नेपालमा ग्यालेक्सी M51 under 45K नै आउँछ, जुन प्राइसमा भनेको चाहिँ यो डिभाइस भनेको एकदमै उत्कृष्ट मात्रै सर्वोत्कृष्ट डिभाइस नै रहन्छ आजको डेटमा हेर्ने हो भने चाहिँ। बाँकी कुरा तपाईँलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। यहाँको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोलाई मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक पनि गर्न नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।